ल, हाम्रो आमाले चाहिँ पहिला फुलमाया मात्रै लेखेको, आज चाहिँ गुरुङ पनि लेख्दैछ है त। ल, पहिला के हो यो?
फु।
खोइ।
अनि
फल भयो। फल, यो त फल भयो त। कस्तो रे?
यहाँ भएको छैन नि त यी।
भन्दै लेख्नु नि त। के हो त्यो? भन्दै सम्झिँदै लेखे पो हुन्छ।
फु। अब ल। अनि म।
म लेख्नु पर्यो।
यहाँ है।
यहाँ।
यहाँ लेख्नुलाई, यी यहाँ देख्यो है।
ल, यतिसम्म भयो ल। अब गुरुङ लेख्नु, अब गुरुङ। के लेखे रे? के लेखे रे?
गु।
अलि के लेखे रे यो?
गु लेखेला नि। गु लेखेला नि।
ल।
गुरुङ। अनि यो के गर्ने त यो?
हो त्यही।
आँखा नदेख्ने मान्छेले यो।
ल, यसो छेकिदिन्छु नि त म।
फुलको यो तलको जस्तै गर्दै हो।
अब खाँबेरा। हगि?
खोइ त गु, खोइ गु दे।
यहाँ?
गु दिनुपर्छ नि।
त नि फेरि यही। यसरी हो? भयो।
अलि राम्रोसँग भयो भने त गु। ओ, अलि गाड्नु न, चकिलो हुन्छ। अनि?
अनि खाँबेरा।
खाँबेरा। ल, सबैले खाँबेरा, खाँबेरा भनेको थियो, ल, खाँबेरा आयो। र लेख्नु। खाँबेरा।
र। अनि?
अनि? गुको जस्तै हो कि?
जानिहाल्छ नि हामी।
जान्छ रे। ङ लेख्नु पर्यो, नाक थप्ने न। के रे?
नथलिना। कचेर कुचेर लेखेर कता कता हो? ल, ल, अब कता भनेर घुमाउने यो?
म भएपट्टि घुमाउनु।
आमापट्टि।
ए।
कता घुमाएको त्यो?
यो अलिक पड्कासिलो भएन हौ।
पड्कासिलो रे? आइया भाइ, यस्तो हो र भनेको म लेखिदिउँ त फेरि एकचोटि।
त नि।
सजिलो त छ त। डाङडुङे ड जस्तो लेख्छ त्यसरी लेख्ने क्या। डाङडुङे ड लेख्दैन, डङडुङे ड।
त्यहाँबाट फेरि यहाँ एउटा घुमाइदिनु पर्यो। अनि त्यहाँबाट यो के हो, आँखा?
ग हो त्यो, गाई गोडे ग।
आँखा देख्दैन त्यसरी नि।
गाई गोडे ग हो क्या त्यो? गाई गोडे ग झुन्डाउनु पर्छ नि त।
यो त फनक्क घुमाइदिनु।
भयो, भयो, उतापट्टि।
यहाँ?
उतापट्टि हो।
सानो।
ए, उता। के गर्दै ल?
ल, अब भयो।
अन्तिममा त झन्।
अनि फेरि लेख्नु।